नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले ढुङ्गा टालेर आकर्षक डिजाइनमा बनेको घर लिएर आएको छु। 3.5 आनामा बनेको 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने 3 फ्ल्याटमा 3टा किचन रुम पाउन सक्नुहुनेछ। मुनिको 2 फ्ल्याट भाडामा दिएर एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने यो घरमा यहाँहरूले 12-13 फुटी पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर बुझेर लिन सक्नुहुनेछ भने यहाँहरूले मोडेल किचनहरू पाउन सक्नुहुनेछ। सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। कन्ट्याक्ट नम्बर, यो घरको मूल्य अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। काठमाडौँ जोरपाटी शिवा चोकमा 3.5 आनामा बनेको टाइल टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो घर तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ भने हातखुट्टा धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ। पार्किङ स्थलमा पनि यहाँहरूले ढुङ्गो बिछाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले ठुला खालको गाडी पनि मजाले पार्किङ गर्न सक्नुहुनेछ भने दुई तिनवटा बाइक पार्किङ गर्न सक्नुहुनेछ। मुनिको फ्ल्याट भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ, तपाईँहरूलाई म सिधै माथि देखाउने छु। यो मुनिको फ्ल्याटमा यहाँहरूले एउटा लिभिङ रुम, दुईवटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। यो भर्याङमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि यहाँहरूले जाली खापो लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि लाइट ग्रिन कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सोफा सेटहरू राखेर, लबेटहरू राखेर पनि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि ठुलो खालको पलङ राखेर यहाँहरूले साइड भित्तामा दराजहरू राखेर पनि निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने रुमहरू यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यहाँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर हलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले दुईटा बेड राखेर, दराजहरू राखेर, केही सामानहरू राखेर पनि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने बेडरुमहरू चाहिँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। फराकिलो नै रहेको छ। घरबेटी आफै बस्ने भनेर बनाएको घर केही समस्याको कारण बिक्रीमा आएको छ। यो एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि यहाँहरूले डाइनिङ टेबलहरू राखेर, फ्रिजहरू राखेर, केही सामानहरू राख्ने र्याकहरू राखेर पनि केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर मोडेल किचन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले भाँडा धुने बेसन पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। भर्याङमा पनि यहाँहरूले सेफ्टीको लागि स्टिल रेलिङ युज गरेको पाउन सक्नुहुनेछ भने टप फ्लोरमा यहाँहरूले एउटा लिभिङ रुम, एउटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। यो कौसी पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने यो टप फ्लोर पनि भाडामा दिएको कारण तपाईँलाई देखाउन सकिनँ। सेम मुनिको जस्तै डिजाइन यहाँहरूले पाउन सक्नुहुनेछ भने कमन टोयलेट बाथरुममा चाहिँ यहाँहरूले कम्फर्ट प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। यो माथि छतमा पनि यहाँहरूले राम्रो खालको बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ।
सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ भने यो छत यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी नयाँ बस्ती पारिपट्टि शिव चोकमा रहेको छ। 3.5 आनामा बनेको 12 बाई 12 पिलर भएको 2.5 तले नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने 3वटै फ्ल्याटमा यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ। मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने यो घरमा यहाँहरूले 13 फिटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 45 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।